आदरणीय दर्शक महानुभावहरू नमस्कार। यतिखेर हामी आज दिउँसो चाहिँ 1 बजेको समयमा एउटा भिडियो सम्प्रेषण गरेको थियौँ। जुन भिडियो सम्प्रेषण गरिसकेपछि तपाईँहरूले सेयर गरेर आज आयुष्मा नानी भेटिएको छ। हामीले भेटिएर हामीले परिवारसँग, उहाँको विद्यालयको शिक्षकहरूसँग हामीले जिम्मा दिइसकेको छौँ। तपाईँले पछाडिपट्टि पनि हेर्न सक्नुहुन्छ। नमस्ते नमस्ते नमस्ते। अब खै त नानी चाहिँ? ए तारेम बाङ्गा त जातेम जेर्दम बाङ्दा तारे मिजिक गोबो त बाङ्नु होला। यो नानी हो?
यही नानी हो।
नमस्ते, तपाईँलाई खोज्न आएको, आउनु त। तपाईँले चाहिँ कहाँ भेटाउनु भएको त?
मैले ऊ तल म काममा थिएँ मेलामा, तल त्यो घ्यापाको घरमा। अनि कामबाट छुट्टी हुँदाखेरि चाहिँ छुट्टी भएर हामी ठिक त्यो घर जान लागिरहेको बेलामा अनि त्यो नयाँ मान्छे को रहेछ त्यो बच्चा फेरि टन्न झोला खा के, झोलाभरि लुगा खा, अनि नौलो रहेछ।
आउनु।
अनि कहाँ जान लाग्यो भनेर सोद्धाखेरि चाहिँ के भने अब कुरै नगर्ने रहेछ है। अनि न खोलाले गर्दा नसुन्या हो कि भनेर मैले चाहिँ अलिक उता लगेर पर लगेर चाहिँ सोधेँ के कहाँ पुग्नुपर्ने नानी भनेर सोद्धाखेरि चाहिँ उसले के भन्यो, त्यसो इसारा मात्रै गरेर हाने के, इसारा मात्रै गरेर हाने भयो।
इसारा मात्रै गर्नुभयो।
अनि कसको होला बिचरा, अब जसको भयो नि अब न लेख्न आउँछ कि भनेर मैले नेपालीबाट लेखेर तिम्रो नाम के हो भनेर अनि त्यो लेखेर लेख्न लाउँदाखेरि त्यसले के गर्यो, अब उसको नाम मात्रै लेख्नुभयो क्या, के
आयुस्मा भोलन।
आयुस्मा भोलन भनेर लेखेँ। अनि न इङ्ग्लिसबाट चाहिँ आउँछ कि भनेर लेखेँ, तर उसले सकेन बिचरा। आमा बुवा छ कि छैन भन्दा छ भन्छ मलाई अघि। अनि त्यहाँदेखि चाहिँ के गरेँ, अनि मैले मेरै घरमा बसौँला, मेरो बाबु नानीहरू तिमी जस्तै नानीहरू छ मेरो पनि, अनि बसौँला हिँड भने हुन्छ भन्दा हुन्छ अरे।
आउनु यता।
अनि मसँगै लिएर आएर राखेँ कि मैले चाहिँ।
ए धन्यवाद छ तपाईँलाई। हामीले चाहिँ बिहान मात्रै आज दिउँसो 12 बजेतिर हामीले भिडियो बनाएका थियौँ। जुन भिडियो बनाएपछि चाहिँ फल्ना ठाउँमा छ भनेर म्यासेज आयो। हाम्रो के भन्छ तामाङ किङ भन्ने फेसबुक पेजमा चाहिँ उहाँको नाम तामाङ किङ रहेछ। उहाँले चाहिँ हामीलाई पठाएपछि तपाईँको कन्ट्याक्ट नम्बर दिएपछि हामीले तपाईँलाई सम्पर्क गरेका हौँ।
हजुर।
अनि बिहान चाहिँ हामीलाई हाम्रो सुदीप पाखरिनजी उहाँले चाहिँ हामीलाई खबर गर्नुभयो। त्यसपछि यो नानी हराएको चाहिँ हिजो हराउनु भएको रहेछ। बोल्न सक्नुहुन्न,
इसारा मात्रै गरेर हान्ने।
बोल्नुहुन्न, इसारा मात्रै गर्नुहुँदैछ बिचरा। उहाँले चाहिँ उहाँ दिदीले यहाँ घरसम्म ल्याएर उहाँले आफ्नै घरमा राख्नु भएको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद। हामीले भिडियो बनाइसकेपछि आज यो नानी भेटाएको छ। अरू सबै ठिकै छ? ल यता हेर्नु त। ल ठिक छ। अनि उहाँले हाम्रो सुदीप पाखरिनजीले भनेपछि तपाईँकोमा हामीले हालेपछि चाहिँ तपाईँले पनि फेसबुकमा हाल्नु भएको रहेछ।
हजुर।
अनि उहाँहरूले फेसबुकबाट स्क्रिनसट गरेर पठाउनु भएको थियो कि यसरी पठाउनु भएको थियो।
हजुर।
अनि तपाईँको नाम अर्चना लुङमा रहेछ होइन?
हजुर।
लुङमाको घर कहाँ हो भनेर सोध्दै आएको हामी। अनि लुङमा घर अर्चना लुङमा, यो बकाइ गाउँपालिका वडा नम्बर 9 है। यो 9 को चाहिँ यो
हजुर हजुर हजुर।
हिलेखोलामा चाहिँ हिलेखोला शिरमा चाहिँ हामीले भेटायौँ। अब यो नानीलाई हामीले लगेर अब उहाँको बुवा आमा पर्खेर बसिरहनु भएको छ। उहाँ मार्फत हाम्रो चाहिँ विजय के अरे सुदीप पाखरिनज्यूसँगै हामी लगेर अब जान्छौँ।
बहिनी बहिनी।
तपाईँलाई धेरै धेरै धन्यवाद है तपाईँहरूलाई। आदरणीय दर्शक महानुभावहरू नमस्कार। यतिखेर हामी आज दिउँसो चाहिँ 1 बजेको समयमा एउटा भिडियो सम्प्रेषण गरेको थियौँ। जुन भिडियो सम्प्रेषण गरिसकेपछि तपाईँहरूले सेयर गरेर आज आयुस्मा नानी भेटिएको छ। हामीले भेटिएर हामीले परिवारसँग, उहाँको विद्यालयको शिक्षकहरूसँग हामीले जिम्मा दिइसकेको छौँ। तपाईँले पछाडिपट्टि पनि हेर्न सक्नुहुन्छ। कसरी यहाँसम्म आइपुग्यो त्यो कुरा चाहिँ हामी उहाँसँगै कुरा गर्छौँ। यो नानी चाहिँ तपाईँहरूले स्कुलमा विद्यालयबाट चाहिँ कसरी यता बाहिर निस्केर?
नानी हिजो 2 बजेबाट खाजा खाने टाइममा हेर्दाखेरि चौरमा खेलिरहेको नानी कसरी बाहिर एउटा के अरे जाली हुन्छ त्यसबाट चिरेर बाहिर फुत्त भागिछिन्। अनि भागेपछि सबैजनालाई हामीलाई 3 बजे जानकारी आयो। 3 बजे जानकारी आइसकेपछि सबै त्यहाँ टोल छर छिमेक स्कुल वरिपरि हामीले सबै बुझ्दाखेरि नानी छैन। नानी नभएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ प्रशासनमा गएर म जान खोज्दाखेरि, निवेदन दिन खोज्दाखेरि म आफै स्कुटीमा एक्सिडेन्ट भएँ। एक्सिडेन्ट भएको कारण भएपछि अनि त्यसपछि उहाँ म्यामलाई चाहिँ गएर निवेदन दिनु भनेर म बाटैमा थिएँ, म रक्त मुछेलै थिएँ। अहिले पनि मेरो सबै नै छ। म यो अटोमा आउनुपर्ने कारण चाहिँ म आफू अशक्त नहिँड्न सक्ने कारणले नै म आएको हो। अनि त्यसपछि स्कुलमा आएर अनि फेरि म घर गएँ। घर गएपछि म्यामले त्यहाँ जानकारी दिएर आउनुभयो। जानकारी दिएर आइसकेपछि अब बिहान उहाँको बाबालाई पनि मैले ठिक 4 बजे मैले कल गरेँ, बाबु नानी यसो गरी के अरे पर्खालबाट जम्प गरेर भागी छिन्, के भयो भनेर उहाँको बाबालाई मैले कल गर्दाखेरि के भयो म्याम भनेर उहाँको बाबा पनि आत्तिएर 10 बजे हामी हाम्रो स्कुलमा आइपुग्नु भयो। आइपुगिसकेपछि उहाँको बाबालाई मैले 11 बजे स्कुल घरबाट आएँ। घरबाट आएर उहाँको बाबासँग सम्पर्क गरेँ। सम्पर्क गरिसकेपछि उहाँको बाबाले भन्नुभयो, यहाँ मैले म्याम गाडीमा आउँदा आउँदै एउटा केटा जस्तो बच्चा, केटै हो, उहाँ चाहिँ यस्तो ठाउँमा झरेको छ, लु त्यहाँ जाउँ भनेर आउँदाखेरि चाहिँ यहाँ सेउली बजारमा एकजना भाइसँग मैले उहाँ बच्चाको फोटो देखाउने क्रममा चाहिँ उहाँ भाइसँग चाहिँ कुराकानी भयो। कुराकानी भएपछि हजुरले जहाँ देखे पनि जहाँ भेटे पनि भाइ मलाई चाहिँ सम्पर्क गराइदिनु होला भनेर भन्ने कुरो भयो। ल जाउँ त यहाँ के अरे यो के भन्छ यो ठाउँलाई जुरेलीमा हामी भेट गरौँ न त भन्नुभयो उहाँले। उहाँहरू चाहिँ अगाडि मोटरसाइकलमा आइसक्नु भएको थियो। अनि आउने क्रममा चाहिँ हामी पछि पछि आयौँ। यहाँ त्यहाँ आउँदाखेरि चाहिँ म पत्रकार सम्मेलन गर्छु नि त म्याम भन्नुभयो। हुन्छ भनेर उहाँलाई हाम्रो स्कुलको विषय सबै बारेमा दिँदाखेरि, नानीको फोटो दिँदाखेरि चाहिँ उहाँले अब हामी घर जान्छौँ, हजुरले चाहिँ जसरी पनि खोजेर हामीलाई जानकारी दिनु भन्दा भन्दै म चाहिँ चौगडा पुगिसकेको व्यक्ति मान्छे म। अनि फेरि बच्चा भेटियो म्याम फर्किनु भन्नुभयो र अनि म फर्केर यहाँ 4 बजेदेखि म यहाँ बच्चालाई कुरिराखेको छु।
हामीलाई त खासमा हामीलाई चाहिँ उहाँले चाहिँ लगभग 12 बजेतिर हामीलाई तपाईँ के अरे यसरी बच्चा हरायो भनेर हामीलाई उहाँले सम्पर्क खबर गर्नुभएको थियो। सुदीपजीले चाहिँ हामीलाई खबर
सुदीप भाइलाई चाहिँ मैले चाहिँ उहाँ सेउली बजारमा 12 बजे नै भेटेको हो।
अनि त्यसपछि हामीले 12 बजे पछाडि तपाईँले उहाँले पठाउनु बित्तिकै मैले भिडियो बनाउनु ठ्याक्कै पानी पऱ्यो।
हजुर
अनि पानी परेपछि फेरि एकछिन बस्छु भनेर, अब खासमा हामी त्यस्तो ठुलो मिडिया त होइन, हामीले यस्तै कामहरू गर्छौँ होइन।
हजुर
अब यो धेरैजना बच्चाहरू हामीले भेटाएर गरिसकेका छौँ। यो चाहिँ भेटाउनु भन्दा नि हामीले चाहिँ एउटा भिडियो पोस्ट गरिसकेपछि सबै साथीहरूले सेयर गरेर आज तपाईँको बच्चा भेटियो।
हजुर
तर अलिकति चाहिँ मैले तपाईँलाई के भन्न खोजेँ भने यस्तै केसमा एकजना यहाँ यहीँ कोलफरेको है, यहीँ नजिकको यस्तै केसमा नानी कम्पाउन्डबाट वालबाट नागेर भाग्नुभयो, अहिलेसम्म भेटाउनु भएको छैन कि।
हजुर हजुर
अनि भेटाउनु नभेटाएपछि त अहिले अब कानुनी रूपमा जाँदाखेरि त अप्ठ्यारो पर्छ नि त, भोलि तपाईँहरूलाई अप्ठ्यारो नपरोस्। आज त हामीले खोजी कार्य गरेको जम्मा 256 भ्यू गएको थियो होला, अहिले लगभग 1-2 हजार कति भ्यू गयो। 256 भ्यूमा एकजना तामाङ किङ तामाङ भन्ने भाइले चाहिँ म्यासेज गर्नुभयो, यो मान्छे त फल्ना ठाउँमा छ भनेर भन्नुभयो।
हजुर
अनि त्यसपछि मैले डाइरेक्ट हामी सुदीपजीलाई फोन गरेँ, सुदीपजीले बिहान गर्नुभयो। त्यसलाई धेरै धेरै धन्यवाद। अब हामीले जुन किसिमको, मेरो नाम चाहिँ मेरो युवराज थिङ भन्छ होइन, बकाया दर्पण चलाउने हो, अफिस मेरो यहीँ हो, यहीँ माथि छ।
हजुर
त्यसरी अब तपाईँहरूले चाहिँ अब बच्चाहरूलाई कम्पाउन्ड वाल छैन भने राम्रोसँग सुरक्षित गरिदिनु होला, अरू त केही छैन हामीलाई।
होइन, कम्पाउन्ड वाल चाहिँ छ होइन सर। हजुरहरू पनि आएर हाम्रो स्कुलमा अनुगमन गर्दा पनि हुन्छ।
तपाईँको वाल भएको कारणले चाहिँ भएन म्याम, मैले देखिरहेको छु त्यो वाल चाहिँ अलिकति
के अरे त्यो वाल चाहिँ अब हामीले पनि अब पछाडि रहेछ, अलिकति सानो दुलो रहेछ, टाउको छिरिने, बच्चाको टाउको छिरिने रहेछ।
जिउ नै छिर्छ।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यति ऊ भएन। म्यामहरूले पनि हाम्रो पनि अब छुट्टी भयो, बर्खे छुट्टी भयो, बच्चाहरू सबै घर घरमा पठाउने काम भयो। उहाँ दाइलाई चाहिँ फोन, भाइलाई चाहिँ फोन गर्दाखेरि चाहिँ के भन्नुभयो, मेरो खोलाबारी आउँछ, मैले के गर्नु, म एक हप्तापछि आउँछु नि त म्याम भनेर म्यामलाई जानकारी दिनुभएको रहेछ। उहाँ जानकारी दिँदाखेरि चाहिँ उहाँ नआएको कारणले चाहिँ हामीले 3 जना 5-7 जना बच्चा चाहिँ त्यहीँ राखेको छौँ। उहाँ होस्टेल इन्चार्ज र उहाँ अर्को आया म्याम हुनुहुन्छ, उहाँलाई चाहिँ जिम्मा दिएर हामीले राखेको कारणले गर्दाखेरि उहाँहरू चाहिँ एकजना होस्टेल इन्चार्ज चाहिँ इक्जाम परेको कारणले चाहिँ उहाँ चाहिँ काठमाडौँ जानुभएको कारणले गर्दाखेरि, अनि उहाँ चाहिँ भाषा विज्ञ नै हुनुहुन्छ, यिनीहरूको भाषा विज्ञ नै हुनुहुन्छ। विज्ञ हुने भएको कारणले गर्दाखेरि म्याम अस्ति जानुभएछ, अनि ऊ चाहिँ हिजो चाहिँ भागी छिन्। भागेपछि अब त्यहाँ के भयो कसो भयो, अब त्यहाँ भोलि हामी व्यवस्थापन समितिको मिटिङ राख्छौँ र यसमा पुरै छलफल गरेर त्यहाँ अब के गर्नुपर्ने हो अब त्यसबाट सुरु।
हुन्छ, तपाईँको तपाईँको बच्चा सही सलामत भेटिएको छ। एउटा संस्थाले राख्दाखेरि कतिपय कुराहरू चाहिँ गलत पनि हुन्छ, के अरे गर्दा गर्दै पनि कहिलेकाहीँ त्यस्तो हुन्छ होइन, नपुग हुन्छ।
नपुग्नु, आफ्नै पनि घरमा पुग्दैन,
तपाईँले त्यस्तो कुरा गर्नु हुँदैन होइन। मैले त अब यो
मैले खासै यस्तो संस्थालाई गलत सोचेन। बच्चा हराएर फोन गर्नुभएको थियो, म पुलिस चौकीतिर दौडिनुभन्दा अगाडि चाहिँ किनकि संस्थासँग सहयोग गरौँ, त्यहाँबाट सँगै मिलेर खोजौँ, अनि त्यहाँबाट भेटेन भनेदेखि चाहिँ म पुलिस चौकीसम्म जान्छु भनेर चाहिँ मैले सोचेर म त्यहाँ गएको।
तपाईँको त अब परिवारमा तपाईँको आफ्नो परिवार हराउँदाखेरि चाहिँ तपाईँलाई होइन परिवार भन्दा नि तपाईँको बालबच्चा पनि त तपाईँको परिवार हो नि त।
मेरो परिवार पनि विदेशमा छ होइन, अब बच्चा
तपाईँलाई अप्ठ्यारो हुन्छ, तपाईँलाई चाहिँ तपाईँलाई हराउँदाखेरि अप्ठ्यारो भन्दा नि आफूलाई आफ्नो परिवारको सदस्य हराउँदा जसलाई पनि चित्त
छोरी भनेको यो एउटा हो मेरो। फेरि
जसलाई पनि पिर चिन्ता
भइहाल्छ नि।
अप्ठ्यारो भन्दा आगोको भुरामा के हाल्थ्यो होला है, खुट्टा हाल्दा आगोमा खुट्टा जिम्दै हाल्नु पर्दा थोरै पल्दा कति पल्थ्यो होइन, त तपाईँ हामी सबैले बुझेको कुरा हो। मैले चाहिँ किनकि संस्थालाई अप्ठ्यारो अगाडि दिनुभन्दा पछाडि चाहिँ सोचौँ ल, म त्यहाँसम्म गएर चाहिँ के अरे बुझौँ पहिला, बुझेर अनि सँगै मिलेर खोजौँ भनेर चाहिँ हिजो मैले के बुझाएको थिएँ भनेदेखि यहाँनिर अहिले म जाने गाडीमा चाहिँ तपाईँको राईको गाडीमा सोधेको कि मैले उसको छोराको अगाडिको कपालले काटेको रहेछ।
बुझेको कुरा।
मैले चाहिँ तपाईँको के गरेको थिएँ नि, यो फोटो हेर्नु न, अब मैले कपाल काटेको थाहा थिएन, यो फोटो राखेको थिएँ होइन, कपाल त्यो हो हेर्नुहोस् होइन। अनि यो फोटो देखाउँदाखेरि यो होइन छोरा हो भन्नुभयो। अनि छोरा हो भन्दा अहिले कपालहरू त छोरा जस्तै छ। अनि त्यो गाडी खलासीले फुर्की चौरबाट चढाएर यहाँ जुरेलीमा झर्या भन्यो।
कसले चाहिँ त्यसो भन्नुभयो?
अनि म्यामहरूलाई यसरी चाहिँ यो मान्छे यस्तो बनाएको थियो भन्दाखेरि फोटो हेर्दाखेरि त्यस्तै देख्यो मैले। अनि त्यहाँसम्म जाउँ त भनेर आउँदाखेरि आखिर भेट्यो कि उहाँहरूलाई पनि एउटा सहज भयो। मैले त्यति चाहिँ शङ्का नगरेको भएदेखि उहाँहरूले भेट्दैन थियो पनि होला, मैले भेट्नु चाहिँ भेट्थ्यो।
सहज धेरै धेरै
अनि त्यहाँबाट म फर्केपछि त्यहाँ भेटेन भने चाहिँ फरबारी जान्छु।
विशेष गरी चाहिँ हामीले धन्यवाद चाहिँ हामीले सुदीपजीलाई
हामीले सुदीप भाइलाई
उहाँलाई
दिन्छ है यता।
दिनु पर्यो।
सुदीप मामालाई दिनुभयो।
अब किनभने सुदीपजीले चाहिँ मलाई अहिले खबर नगर्नु भए भए अब
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भाइलाई, धेरै
सुदीप मामालाई चाहिँ मैले यति कुरो भनिदिन्छु कि होइन, मेरो आफ्नो जन्म दिने बाबाआमालाई भन्दा बढी चाहिँ धन्यवाद उहाँलाई, लाखौँ लाखौँ धन्यवाद चाहिँ उहाँलाई होइन, किनकि गरिबको छोराको एउटा छोरी भेटाइदिनु भयो र तपाईँलाई पनि
अनि होइन हामीले त एउटा भिडियो बनाइदिने हो, कतिपयको भेट्छ भेट्दैन त्यो कुरा अलग कुरा हो।
होइन, अब तपाईँको भेटाइदिनु भयो त्यसमा तपाईँलाई पनि धन्यवाद, उहाँलाई पनि धन्यवाद।
हामीले कति बनाइदिएको छ कि तपाईँले हेर्नु होला, बकेया दर्पण पेज उहाँले फलो गरेर के अरे तपाईँ हेर्नु होला,
अनि अटो ड्राइभरले बोकिरहनु भएको छ उहाँलाई बिचरा अटो बिक्री बिक्री
अब त झन् विशेष।
हामीले बनाइदिएका छौँ कि।
उहाँलाई पनि धन्यवाद होइन।
तर मानव सेवा आश्रममा को पनि बच्चाहरू यसै गरी हराएको छ, भोलि गएर भविष्यमा भवितव्य तपाईँलाई पनि अप्ठ्यारो नहोस् भनेर मैले यो कुरा गरिरहेको छु। अब सुदीपजीलाई पनि धन्यवाद। अनि तपाईँलाई तपाईँको बच्चा हो नि यो होइन, तपाईँको छोरी हो नि, त्यही त म हामीले बुझाउँदाखेरि चाहिँ तपाईँको छोरी होइन, भोलि गएर बुझाएर तपाईँको छोरी होइन रहेछ भने त हामी फेरि गलत हुन्छ नि त।
मेरो बच्चा हो, मेरो छोरी हो, मेरो भएको नि यो एउटा छोरी हो।
त्यही भएर तपाईँहरूमा तपाईँको टिचर हुनुहुन्छ, तपाईँको समस्या हामीले भिडियो दियौँ। जति पनि साथीहरूले यो भिडियोलाई नानी हराएको भिडियोलाई सेयर गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामीलाई यस्तै गरी माया गरिराख्नुहोस्। तपाईँहरूलाई हामीले यस्तै किसिमको भिडियोहरू अपलोड गर्ने गर्छौँ, जुन भिडियोको कारण हामीले एउटा सानो भिडियो बनाएर अपलोड गर्छौँ। सबैभन्दा हात चाहिँ तपाईँहरूको हातमा छ। तपाईँले जहाँ सेयर गरिदिनु भयो, सेयर गरेपछि सम्बन्धित ठाउँमा पुगेर अझ नानी आयुस्मा नानी भेटिएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आज छुट्टिन्छ। हस्, नमस्कार है। हस्, बाई बाई गर्नु, बाई बाई। त्यो सामान चाहिँ त्यो कपडा चाहिँ धोएको छ अरे, अनि चिसो छ, सुकाइदिनु होला। ल।
ल ल ल सबैजना।